भाइ कति धेरै खुर्सानी टिपेर बसिरहेको रहेछ नि त यो। So hello and good morning सबैजनालाई। आज चाहिँ हामी बिहानै एकदमै अर्ली मर्निङ निस्किसकेको छौँ यसो राउन्ड हान्नलाई है। अनि राउन्ड चाहिँ किन भन्दाखेरि हल्का फुल्का सानतिनो कामहरू छ, अब काम छ, सानतिनो काम गर्नुपर्ने छ। आन्टीकोमा आइज ल, म आन्टीकोतिर हुन्छु। म त्यही भएर त मुलाले बिहानै फोन गरिस्, मुला जान ला होला भनेर स्याटसुट रेडी भएको। कति धेरै यहाँ बबुवाहरू चोकतिर चोकतिर केटा चोकतिर गरेर आएर रहेछ। बिहान उठेर हिँड्दाखेरि त पुरा कस्तो त्यो एकदम अर्कै ठाउँमा हिँडिरहेको जस्तो हुँदो रहेछ नि त। कस्तो लच्क्यो क्या मासला बाइक पनि यार। माइली दिदीले चाउमिन उमालिसक्यो रे है। ऊ एक बाटा छ चाउमिन, ल खाना आउँ है त गाइजहरू। एउटा अवतारीले फोन गरेर उठाएर बिहान बिहान। गर्मी अति नै धेरै गर्मी छ, त्यही भएर ज्याकेट पनि नलाइकन हिँडेको, तर बिर्सेछु कि ज्याकेट लगाउनु पर्ने थियो, नभए हात डढेर कालै भइसक्यो यार। के भइरहेछ भइरहेछ भन्ने खालको मनमा के के सोच आउँछ, कुराहरू आउँछ मनमा, कस्तो कस्तो थट्सहरू आउनु थालेको छ नि अहिले। किन यस्तो के भएको यो? यति हाइवेमा कुदा हुन्छ, 50 स्पिड नगर्दाखेरि चेकिङ हुन्छ, थाहा हुँदैन। त्यही भएर सब लेनमा कुदाउने बरु। अब सब लेनमा कुदाउँदाखेरि फाइदा पनि छ, जस्तो हल्का कहिलेकाहीँ स्पिड अलिक धेरै भयो भने पनि फरक परेन, प्लस सब लेनमा अलिक बिस्तारै नै कुदाइरहेको हुन्छ नि त, मान्छेहरू आउला है भन्ने खालको एकदम होस विचार गरेर कुदाउने टाइपको भइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ अलिकति ढुक्क छ। अब बरु हप्ताको एउटा भिडियो बनाउने, हप्ताको एउटा घुमघाम गर्नु पर्ला जस्तो भयो। हप्ताको एउटा लिएर आउने, तर कहीँ घुम्न गएको वाला टाइपको भिडियो हाल्नु पर्ला जस्तो भयो अब चाहिँ। That sounds better है। यत्तिकै चिया खान गइदिने दोलाल घाट वाला टाइपको के होइन, दोलाल घाट चिया खान गइदिने, कहिले कहाँ के अब चटपटे खान गइदिने भने जस्तो। मैले क्यामेरा एङ्गल हेरेको छैन, सायद ठिकै एङ्गलमा सेट भयो होला। नजिकै छ अब आज चाहिँ अलि नजिक नजिकैको अर्डर आयो। अर्को अर्डर पनि एकदमै नजिकै पुऱ्याउनेवाला अर्डर आइसकेको छ। यसरी अर्डर हालिराख्यो भने त कति रमाइलो हुन्छ कि, ड्याङ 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 होइन, सट्ट डेलिभरी गर्ने, फेरि अर्को पिकअपको लागि हिँडिहाल्ने, पैसा पनि सट्ट मजाले अर्निङ भइरहेछ भन्ने खालको सोच आउँछ। अर्डरै नहाल्ने हो कि के हो के हो भने। सो रेकर्डिङ चाहिँ भइरहेको छ। अनि हामीसँग आजबाट माइक छैन है, माइक त छ, माइकलाई सपोर्ट गर्ने एडप्टरै गायब भएको छ पुफ है। रेड लाइट हालेको छ नि त फेरि यहाँ पनि। लाइट चाहिँ अलिक सिस्टमेटिकै हालेर रहेछ है। अहिले चाहिँ ल चारको बाटोमा चाहिँ यो लाइट हालेको चाहिँ काइन्ड अफ अप्रिसिएसन्स। आम्मामा रिसाएर प्याट्ट पिट्यो त्यहाँ, देख्यो कि देखेन। बेला बेलामा चाहिँ अब लाइट्सहरू सबै ठाउँमा एउटा पर्टिकुलरली टाइम 60 सेकेन्ड टाइमको राख्नुपर्ने हो कि, कसैलाई ढिलो पनि हुँदैन, कसैलाई हतार पनि हुँदैन, कसैलाई चाँडो जानुपर्ने पनि हुँदैन। एक्ज्याक्टली आफ्नो वेट गर्नुपर्ने टाइममा वेट चाहिँ के गरेर स्कुटीवालाले के हो, मोबाइल चलाउँदै हाल्दै अरू केही गर्नु बाँकी छ त, मुखसुख पनि यसो पुस्नु थियो कि वाइप स्वाइप हानेर फेरि अगेन अगेन साइड लाएर रोकेर हेर्नु नि है, के भन्नु। यस्ता यस्ता मूर्ख मानिसहरूले गरेर हुने हो कि। भक्तपुर नगरपालिकाले सुनिरहेछ भने चाहिँ यसो है लाइट्स हाल्नु पऱ्यो चोक चोकमा, एटलिस्ट 60 सेकेन्ड्सको लाइट हालिदियो भने सबैजना होल्ड भएर जानलाई रेडी हुन्छ कि। ट्याक्क 60 सेकेन्ड भने 1 मिनट कुर्न सक्छन् जसले पनि। ल कुर्नै नसक्ने त हुँदैन 1 मिनट चाहिँ। ल मैले त छुने के त छुने के छ छुने, हेलो छुने हेलो, कति ब्युटिफुल तिमी, छि खोरी पनि रहेछ, तै माथि पुजिदिने हो म। छोरो उ त्यो आमा हो है। मैले त हाई हाई, तिमीलाई त मलाई डर लाग्छ चल्नलाई, यसो मात्रै चल्छु ल। ओइ आइज, कन्छु आऊ, नो बेबी नो, छोड। तिम्रो दाइले मैले निहार त खै। ओइ त।
तँलाई फेरि ल ल ल ल ल ल, के भयो? ल ल ल ल ल ल, आया दुख्छ मलाई। कति राम्री के तिमी त, तिमी कति राम्री हो। आया ओए के गर्छ ए बा, ओए कहाँ हो भाइ तेरो? ओ छुने बाई बाई, छुने बाई बाई, पप्पु बाई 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 भन्दै बाई। सो अर्डर चाहिँ पिकअप भइसक्यो हाम्रो है। अनि पुऱ्याउनु पर्ने पनि धेरै टाढा छैन, अराउन्ड 1.5 किलोमिटरको अर्डर आएको छ। आज एकदम सर्ट सर्ट अर्डर बजाइदेखेर चाहिँ एकदम खुसी खुसी लागिरहेछ यार। यस्तो सर्ट अर्डर बज्यो भने त नि मैले पनि ल सर्लक्क काम गर्न कम रमाइलो हुन्छ। अघि पनि मैले भनिसकेको थिएँ, मलाई एकदम नराम्रो नराम्रो थट्स आइरहेछ मेरो दिमागमा भन्ने भइसकेको थियो। एकैछिन बुढीसँग बोलेँ, सेयरिङ गरेँ, अनि त्यसले बाहेक मलाई कसैले ह्यान्डल गर्न सक्दैन मलाई। लोकेसन पनि गाइजहरूले कता कताको हाल्छन् खै। ए मासला धन्नै नाम रिभिल गरेको। अर्डर सर्डर छैन, आऊ हौ आऊ जक्सनतिर भन्छन्। दाइलाई पनि आजकल जक्सन बस्ने बानी भए बिगारिदिने भयो मासला केटाहरूले बुढो मान्छेलाई। शीतल हुने यार बाइक सुइँ कुदाउँदाखेरि चाहिँ। ओए के गरे यस्तो, यो के गरे, ल आइहाल्यो बाइक गरेर हिँडिसक्यो बाइक कुदाउँदाखेरि रोडमा। राधे राधेको अर्डर पिकअप भइसक्यो। अब हामी राधे राधेको कहाँ पुऱ्याउनु पर्ने अर्डर भन्दाखेरि चाहिँ माता घरमा है। भाइजर पो लगाएर बोल्न आइरहेको के, त्यो त्यसमा भाइजर लगाएर बोल्यो भने त बर्बादवाला आउँछ होला। अनि स्वार स्वार हावा आइरह होला होइन पुरै मासला। मैले कभरहरू केही नलगाइकन हिँडेको छु क्यामेरामा, टोटल्ली जस्ट क्यामेरा ओन्ली। हाम्रो माइक एडप्टर पुफ भइसकेको छ, त्यही भएर पनि हो। यस, अनि यहाँ पनि लाइट्स हालेर रहेछ नि त राधे राधे। कति दिन भइसकेछ, हिजो एक दिन आएँ, अब त्यो भिडियो त तपाईँहरूले हेर्नु भइ नै हाल्यो। राम्ररी चेकआउटै गर्न भ्याएको थिएन कि, अपडेट्सहरू नयाँ नयाँ भइरहेको रहेछ पुरै बबालवाला के। कस्टमर आउँदैछन् रे, खाना निकालिदिनु पर्यो। नियरेस्ट भेन्डर्सहरू टन्ने भएको ठाउँ भनेको राधे राधे हो। र don't worry, अब म माइक एडप्टर लिन्छु होला चाँडै नै है, नयाँ अब लिनै पऱ्यो एउटा। कसैलाई यसो सेकेन्ड ह्यान्ड बेच्ने इच्छा छ र सस्तोमा दिनुहुन्छ भने चाहिँ भन्नु होला। माइक एडप्टर लिने कि नयाँ गोप्रो लिने भन्ने कुरा चलिरहेको छ। Let's see अब हाम्रो के कस्तो हुन्छ प्लानमा अपडेट, त्यो अनुसारले तपाईँहरूलाई अपडेट त म गराउने नै छु। अनि अर्डर लिन जाँदैछु। अब यस्तै रमाइलो चलिरहेछ। अब एउटा अर्डर गर्ने, एकैचोटि बेलुका अर्डर गर्ने। राति यसो हिँड्नलाई रमाइलो, राइड गर्नलाई चाहिँ रमाइलो टाइपको हुन्छ। बेलुका हिँड्नलाई रोड सोड खाली हुन्छ, लाइट्सहरू हुन्छ चट्ट है, चिल टाइपको। क्यामेरामा देखिँदैन, के गर्नु, क्यामेरामा बत्ती आएपछि मात्रै बोल्नुपर्छ। सो त्यति भन्दै गुड नाइट, नरिसाउनु होला। अब यस्तै यस्तै आइरहेको छ भिडियो, यसो माया देखाइदिनु। अनि हामी 1000जना पुग्नको एकदमै करिब छौँ। सो सबैले यसो सपोर्ट गरिदिनु होला, यसो सब्सक्राइब गरेर सपोर्ट गरिदिएर टक्कसँग ल यही महिनामा यसो मोनिटाइज गरौँ न भन्ने सोच राखौँ त सबैजनाले है। यसो सपोर्ट गरिदिनु पऱ्यो साथीभाइहरू, मायालुहरू सबैजनाले। ड्याङ कि ड्याङ सब्सक्राइब हानेर सेयर गरौँ त ल साथीभाइहरूलाई। जहाँ अब 75जना साथीहरू छ नि तपाईँहरूको।